हजुर, यहाँ एकदमै हङ्समोरङको पुरानो अनि एउटा बुद्धिजीवी समाजसेवी सबै कुराले हुनुहुन्छ। मैले त थाहा छ, हजुरले आफ्नो परिचयबाट भनिदिनु त हजुरको।
मेरो परिचय भनेको अरू ठुल्ठुलो परिचय त धेरै कुरा त केही पनि छैन। हामीहरूको दम्पति जीवन कसरी हुनुपर्छ, कसरी बाँच्नुपर्छ, दम्पति जीवन भनेको के हो, दम्पति जीवन हुँदा सारा पशु प्राणी पनि दम्पति जीवन छन्, तर मानवको जीवन चाहिँ कस्तो हुनुपर्छ, कस्तो भएर दम्पति जीवन बाँच्नुपर्छ, दम्पति जीवन भनेको के हो, यो चिन्नको लागि मैले दम्पति जीवनका कुरा गर्न खोजिरहेको छु।
ए हजुर
दम्पति जीवनका कुरा कसको छोरो कहाँबाट, कसकी छोरी कहाँबाट, कहाँबाट कुन रचनाले रचियो, कहाँबाट भेट भयो, कहाँबाट भेट भएपछि हामीहरूको यस्तो मिलनको बिन्दु बस्यो,
हजुर हजुर हजुर
यत्रा छोराछोरी उत्पादन गरियो, नाति नातिना उत्पादन गरियो, सबै कुरा उत्पादन हुँदै गयो।
हजुर
तर दम्पति जीवनमा अहिले डिभोर्सको कुरा आयो, डिभोर्स गर्न लागे, कसैले बुढी काट्न लागे।
हजुर हजुर
यो दम्पति जीवनमा चिनिएन र हो कि चिनेर यस्तो भएको हो कि किन यस्तो खालको नचाहिँदो नचाहिँदो कर्म हुन थाल्यो, यो के भएर यस्तो भएको हो भनेर दम्पति जीवनको परिचय दिन खोजेको मैले।
हजुर
यो दम्पति जीवनको परिचय कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर
सब देशभरिका दम्पति जीवनहरूले सुनिदिनु होला, सुनिदिएर यसलाई सेयर गरिदिनु होला मन पर्यो भने भनेर मैले भन्न खोजिरहेको छु।
हजुर हजुर हजुर
हेर्नु है, सारा गाउँघर छर छिमेकमा सबैले भजन गाउँछन्, कृष्णको भजन गाउँछन्, कृष्णका बाणीहरू गाउँछन्, कृष्णको भजन गाएर सबै केटा केटी सबैले भजन गाउँछन्।
हजुर गाउँछन्।
राम्रो कुरा चाहिँ त्यो मन परेर गायो होला, तर राम्रो कुरा चाहिँ गाउँदैनन्। किन भन्न खोजेको मैले, किन नराम्रो?
ए
16,108 रानी कृष्ण भगवानका थिए, तर ऊ असाध्यै चकचके थिए, घिउ चेर्थे, साडी लुकाउँथे, नाना तरह गर्थे, कहिल्यै पनि दम्पति त्यत्रो जीवनमा रिसाउँदैनथे। 16,108वटी रानी थिए र पनि भगवान कृष्ण कहिले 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 रिसाउँदैनथे। उनीहरूको दम्पति जीवन त्यसरी बितेर गयो, सफल भयो।
सफल भएको थियो।
अब तैपनि अझै पनि त्यो दम्पति जीवन हेर्नु है, 16,108 रानीमा रुक्मिणी जेठी रानी हुन्, त्यत्री 16,107 रानी ल्याउँदा पनि ऊ कहिल्यै रिसाउँदैन थिइन्। भगवान कृष्ण भनेका एकदम खेलाउने, हिँडाउने, घुमाउने गर्दथे, घुमाएर हिँड्दथे, कहिल्यै पनि रिसाएको कुरा काहीँ देखिएन। ती गोपिनीहरूले पनि डिभोर्स कसैले मागेनन्, अनि भगवान कृष्णले पनि डिभोर्स दिएको पनि थाहा थिएन।
मागेनन्, थिएन।
त्यत्राउति हुँदा पनि एक थप्पड कुटेको, गाली गरेको पनि थाहा पाइएन। यस्ता यस्ता दम्पति जीवन बिताएर पनि गरे। त्यति मात्रै कहाँ हो र, उता असाध्यै मुरली बजाउँथे, बाँसुरी बजाउँथे, अनि जङ्गलमा गएर गाना गाउँथे।
हजुर हजुर हजुर
मोहित भएर त्यत्तिकै गोपिनीहरू आउँथे। एक दिन पनि त डिभोर्स गर्नु परेन, एक दिन पनि त उनीहरूले रोएर हिँड्नु परेन, हाँसेरै हिँड्नु परेन, बिस मोट कहिल्यै भयो।
परेन परेन परेन, बिछोड भएन, बिछोड।
त्यति मात्रै कहाँ हो र, उता प्रत्येक सबका गएर सँगमा प्रत्येक स्वरूपले गरी लागे गर्न लीला अनेक तरहका त्रैलोक्यका नाथरी।
हजुर
सारा गोपिनीको गराई कुणुलो नाच्दा हरिले तहाँ शोभाजो हुनको बहिन कति गरौँ यसको म अहिले यहाँ। साह्रै खुसी भएर त्यही बखतमा ब्रह्मादि देउता गई पुष्पै बर्खनमा हरि उपर गरी आकाश बिचमा रही लागे खुब नाच्न, बहुत खुसी भई जति छन् अप्सरा चित हेर्दै जो छ गन्धर्वको गणाति पनि सब रहेको पछल गान गर्दै घुरघुरवाला र बजी बहुतै शब्दको रास महा। यस्तो शोभा भए थुकन उपमा गर्न को सक्छ यहाँ। हाँसी ओठ तेपी दाप्के घुमी घुमी कनाको हात पाउ चलाई आँखी भौका विलासले गरिकन पछि फेर्क मरै नचाइ स्तनले कुनलैले शिरकी कबरीले हाराहरू बालाले शोभा गर्दै यिना तथै खबर नभई कोही पनि केही अरूले यस्ता यस्ता कर्म गर्थे।
चाहिँ
श्रीनारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो बटुली हौ पाइन्न भाग्यै नभई श्री चिन्तामणि झैँ र कल्प वृक्षहरू झैँ श्री काम हुँदा ध्यान झैँ मन पर्दा सुख लाउन बरु कतै सक्नेछन् यिनले सधैँ भनेर हरिओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
सधैँ। तर आज होइन मामा, तर आज त्यत्रो हुँदा त मिलन गरेर खाएका थिए भने आज एकजना श्रीमान र श्रीमती पनि बिछोड गरेर हिँडेका छन्।
हजुर, बिछोड भएर हिँडेका छन्।
यो राम्रो होइन भन्ने सन्देश दिन खोज्नुभएको, मिलेर गरी खानुपर्छ।
यो कहिल्यै पनि मिलेर खाउँ, मिलेर गरौँ। त्यत्रा हुँदा त कृष्ण भगवान्ले मिलाएर खाथे, अहिले त एउटै खुब भए दोडी, नत्र भए हुँदैन।
दोडी
त्यतिमा पनि बिछोड हुनुपर्ने, डिभोर्स माग्नुपर्ने, त्यो मान्छेले मान्छेलाई नचिनेर हो कि यस्तो खालको कर्म कसैले पनि नगरून्।
पर्ने हो,
भरिसके सबै गान भजन गाउँछन्, भगवान्का यस्ता बाणीहरू पनि त लिउन् न, लिएर व्यवहारमा उतारेर देखाउन्।
गाउँछ, ल्याउन्न, व्यवहारमा उतारुन्न। हो
सबैले यस्तो खालको शान्ति होस्, राम्रो होस्, सम्पूर्ण मानव क्या हुन्, पशु प्राणी क्या हो, छुट्टियोस् अलिकति भन्न खोजेर यो गाएको हो, सन्देश दिएको।
हो हो, छुट्टियोस्, हो हो हो। सानो सन्देश दिनुभएको हजुरले र दिन चाहनुहुन्छ।
म यो हो बोधे गाउँपालिकाको 5 नम्बर वार्डको गोविन्द बहादुर बस्नेत हो।
हजुर,
अब यो मेरो घर चाहिँ हङ्समोरङ हो।
हो।
सबैलाई मनपर्छ यो कुरा भने लाइक कमेन्ट सेयर गरिदिनु होला, यदि मन परेन भने छोडिदिनु होला भन्न खोजेको छु।
लाइक कमेन्ट सेयर गरिदिने, मन पर्दैन भने पनि छोडिदिनु होला भन्न चाहनुहुन्छ।
तपाईँहरूलाई कस्तो लाग्छ? धन्यवाद।
हजुर त श्लोकमा पनि निकै विज्ञ हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त छ। हजुरको यस्तो राम्रो श्लोक समाजको चाहिँ एउटा भलाइको निमित्त चराचर मानिस मिलेर बस्ने सम्बन्धी हजुरको एक दुई लाइन श्लोक जाओस् न हजुर।
हजुर, ल हजुर, साह्रै दुःख पाउँदा, दुःख पाएको बेला कस्तो हुन्छ, दुखी भएर बस्दा कस्तो हुन्छ भनेर दुःख पाएको एउटा श्लोक छ। म यो भन्छु, तपाईँहरूलाई सब संसारभरिका सबैलाई मनपर्छ या पर्दैन, जे भए पनि मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन भने छाडिदिनु होला।
हजुर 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 हजुर
ज्ञानी ब्राह्मणी एक सखा प्रभुजीका थिए, सुदामा पनि गर्थे काम गृहस्थीको विषयमा निर्लिप्त मनले बनी। तिनकी ब्राह्मणी थिइन् घरमा कङ्गाल हुनाले गरी तिनलाई पनि खुवाउन कन सधैँ सक्दैन थिए पेटभरि। एक दिन ब्राह्मणीका लुगा शरीरका साह्रै पुराना भए, टाला रङरङका लगाई उसमा पहिरी पति छेउ गए। पाती व्रत धर्म विखे रहिटल गर्थिन् पतिको ता हुर्मत थाम्न कठिन भयो र पतिको भन्दै भइन् सँगमा। हेर्न दुःख छ हामीलाई बहुतै सुन्छु रमाका पति, आजकल द्वारावती विखे बसी सधैँ दान धर्म गर्छन् अति। मैत्रीको भरिको तपाईँसँगको थियो अघिको पनि, ठान्छु भेट्न गए अवश्य धन केही दिने थिए कि भनी। सखी जानी आदर हरि हजुरको गरिलिनन्, विपद भो यिनलाई भनिकन बुझी दौलत दिनन्। हजुरका मनले केही दौलत दिँदैनन् कि भनी ती नठान्नुहोस् दिन्छन् खुसी भइगए मुक्ति पनि ती। छुँदाले सदा तुन्दा तुन्दा पतरी सरी भो सारी तनकी, कति तुन्नु मैले तवल पुगीगो धागो मनकी। छुँदाले पन्नी छु कसरी गरौँ म धन्दा घरको, भनौँ कसका सँगमा सकल बात यो शरमको। कुनै कामका खातिर दिदीबहिनीका घरमा कहिले जसै जान्छु माग्छ भनिकन भाग्छन् ती पहिले। सबैको चाल त्यो बुझिकन नबोली शरमले म फेरि छु निर्वाह कसरी गरौँ लौ यस्ता तरहले, कसरी गरौँ यस्ता तरहले दुखी भई। अर्की अहिले चाहिँ प्रवचनबाट भन्छु। अहिले सिलो दान नृग राजाले दान गर्दा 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 कति दान गर्दा पनि एउटा गाई भुलेर दान गरेकामा साह्रै छेपाराको जुनी भएर हालमा फालानेर बस्नु पर्यो। त्यसो हुँदा हुँदै यसको कथन म भन्छु, तपाईँहरू सबैले सुनिदिनु होला, इच्छा परे सेयर गरिदिनु, इच्छा नपरे छोडिदिनु। म तपाईँहरूलाई यो सुनाउँछु। इच्छा व्याकुलको म पुत्र पनि हुँ, नाउँ निर्गै भन्दथे, दानीका बिचमा मलाई सबले मुख्य बनी गन्दथे। मैले जो गौदान गरेँ यसो बखत त्यसका बहिन के गरौँ, बर्खामा जति भूत परो सकल गर्ने कम्ती होलान् ती बरु। अन्य भूमि सुवर्ण दानहरू सब धेर विप्रलाई दिएँ, बाटामा पनि तलाउ मैले लाखौँ खनाइदिएँ। गौ एक ब्राह्मणकी उसै बखतमा आई कुनै दिनमा मेरा गोठ बिखे भुलेर पसिछन् धेर गौ रहन्थे जहाँ। त्यो बातको रतिया मलाई नहुँदा ल्याई तिनै गौ पनि कोही एक ब्राह्मणलाई दान गरिदिए, मेरी यी गौ हुन् भने। ती गौका धनीले पनि सडकमा देखि लिएछन् जसै आफ्नी गाई चिनेर गौका धनीले मेरी यी गौ हुन् भने।
रोकेछन्, झगडा परेछ ती दुवै ब्राह्मणहरूको पनि। त्यसको इन्साफ गर्नलाई मसँग आइपुगे। त्यही गरी यी गाई बाहेक दान लिनु, लाख गाई दोस्रै अरू यो गाई छोडिदिनु भनिकन नृग राजाले भन्दा पनि नमानेर ती रिसाएर गए। पछि अन्तिममा मर्ने बेलामा धर्मराजले सोद्धा, हे नृग राजा, तिमी पहिले धर्म भोग्छौ कि पाप भोग्छौ भन्दा हुँदै अब बर्खामा जति पर्यो सकल गर्ने कम्ती होला तिमीहरू भनेर त्यत्रो दान गर्दा पनि मैले अझै पाप भोग्नुपर्छ भने म पापै भोग्छु भनेर भनिदिए। धर्मराजले सोद्धा भनेपछि छेपाराको जुनी बनाएर पोखरीमा हालिदिएर पोखरीमा ब्याट ब्याट गरेर गरेपछि अनि भरे कृष्णजी गएर बायाँ करले निकालेर पाखा राखेपछि जग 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 सुन जस्तो दृश्य लिएर भए। अनि त्यो बात सबै सुनेर सबै जनहरू धर्ममा चलुन् भनेर तँ को होस् क्या होस् कसरी यसरी बस्नु पर्यो भनेर सोद्धा हुँदै यो कारण हरिलाई याद सब थियो, सोध्नुभयो तैपनि यही बात सुनेर जनहरू सबै चलुन् धर्ममा पनि भनेर अनि त्यसरी सोध्नुभयो र मैले भनेको इच्छा व्याकुलको पुत्र हुँ, यति दान धर्म गरेँ र पनि अन्त्यमा पाप चाहिँ भोग्नै पर्ने रहेछ भन्ने कुरा एकदम प्रष्ट भएर मैले यो श्लोक शेर सुनाएको छु। धन्यवाद।
हस्, धन्यवाद हजुर।